हवस्, thank you. निरन्तर लागिरहेछौँ बहिनीको न्यायको लागि है। हाम्रो उहाँ रिपोर्टर्स क्लबमा पनि भेट भएको दाजु है। अनि म एउटा कुरा के भन्छु दाजुको बारेमा, दाजुले चुनाव हारे पनि जिते पनि जनताको मनमा जहिले जितिराख्नु भएको छ उहाँले, जनताको मन जहिले जितिराख्नु भएको छ। यो हारले उहाँलाई चाहिँ ठुलो पाठ सिकाउनेछ र जनताको सेवाको लागि जुन पत्रकारिता जगतबाट, समाजसेवाको जगतबाट जुन लाग्नु भएको छ, उहाँ निरन्तर लाग्नुहुन्छ जनताकै पक्ष। त्यो त भोट जित्ने हार्ने कुरा चाहिँ एउटा चुनावी एउटा टेक्निकल कुरा मात्र हो। जनताको लाखौँ करोडौँको मन जित्नु भएको छ है। उहाँलाई चाहिँ हामीले सलाम गर्नुपर्छ, ऋषि दाइले सलाम गर्नुपर्छ।
ऋषि दाई यहाँ हुनुहुन्छ, पहिले ऋषि दाईसँग कुरा गरौँ। अब यहाँ अब इशानीको यो जुन बलात्कारपछि हत्या भएको छ, यसलाई कसरी हेर्नु भएको छ? इनिसा।
इनिसा विकले न्याय पाउनुपर्छ
हजुर।
र उहाँलाई हामी न्याय दिलाएरै छाड्छौँ।
हजुर हजुर। ए भिड नगर।
इनिसा विकको जसरी बलात्कार भयो र बलात्कारपछि हत्या भयो, त्यस्ता अपराधीलाई कडा से कडा कारवाही हुनुपर्छ, आजीवन कडा कारवाही हुनुपर्छ र तुरुन्त राज्य संयन्त्रले दोषी पत्ता लगाएर सार्वजनिक गर्नुपर्छ। तुरुन्त सार्वजनिक गरेर कडा से कडा कारवाही हुनुपर्छ। हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारवाही भएको छैन विगतदेखि वर्तमानसम्म कुरा गर्नु, किन भन्दाखेरि राजनीतिक हस्तक्षेप भएको छ। अब अहिले सुशीला कार्की नेतृत्व सरकार अझै पनि छ, नयाँ सरकार बन्न बाँकी छ। जनताको ताजा जनादेश प्राप्त गरेको नयाँ सरकारले पनि बलात्कारीलाई कडा से कडा कारवाही गर्नुपर्छ अब। र सुशीला कार्कीले पनि इनिसा विकलाई न्याय दिनुपर्छ। म ओम प्रकाश अर्याललाई, गृहमन्त्रीलाई भन्न चाहन्छु, अब 24 घन्टाभित्र अपराधीलाई बाहिर ल्याएर जसरी बलात्कारपछि हत्या भएको छ नि, सबै नेपाली रोएको छ, 3 करोड नेपाली जनता रोएको छ। हामी नेपालीहरू साँच्चीकै अब एक भएर जानुपर्छ। किन भन्दाखेरि म सबैलाई भन्न चाहन्छु, अब नागरिक नागरिक एक भएर जानुपर्छ। र समाजमा यो बलात्कारको घटना छ नि यति बढेको छ र यसलाई भित्रभित्रै गुपचुप राखिन्छ क्या, राजनीति हस्तक्षेप छ। अब हाम्रो देशमा राजनीति हस्तक्षेप कसैले पनि स्वीकार्दैन। जनता उठ्छन्, जनता जाग्छन् र इनिसा विकलाई न्याय दिने हेर्नुहोस्, अहिले देशभरि जनता जागेन।
है, काहीँ काहीँ सामाजिक सञ्जालतिर आइरहेछ, उहाँहरू चाहिँ नाबालक भनेर बचाउन खोजिँदैछ अरे भन्ने कुरा पनि आइरहेछ।
कसरी बचाउन सकिन्छ? जोसुकै होस् बचाउन मिल्दैन, नाबालक होस् जोसुकै होस्, बलात्कारी भनेको बलात्कार हो, बलात्कारीलाई कारवाही हुनुपर्छ, बलात्कारीलाई कारवाही हुनुपर्छ।
होइन, लास उठाउन पनि दबाब दिइरहेको छ भन्ने कुरा आयो मुख्यमन्त्रीले।
हेमलाल गडेल यता यता क्यामेरा यता।
होइन होइन, मुख्यमन्त्रीले यदि राजनीति हस्तक्षेप गरियो भने उहाँले कुर्सी छोड्नुपर्छ।
मुख्यमन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
राइट।